डिभी लोटरी 2025 को रिजल्ट नजिकै रहेको छ। मे 6 मा डिभी लोटरी 2025 को रिजल्ट आउने भएको छ। प्रायःजसो सबैको मनमा लाग्न सक्छ कि नेपालबाट कतिजनालाई डिभी लोटरी पर्छ, कतिजनालाई अमेरिका लैजान्छ भनेर। आजको भिडियोमा हामी यो वर्ष नेपालबाट डिभी लोटरीको माध्यमबाट कतिजनालाई अमेरिका लैजान्छ त भनेर चर्चा गर्नेछौँ र यो वर्ष कतिजनालाई डिभी लोटरी पर्छ भन्ने विषयमा नि हामी चर्चा गर्नेछौँ। अघिल्लो वर्षको डाटा हेर्दा 3808 जनालाई डिभी लोटरी परेको थियो। लाखौँ मान्छेहरूले चाहिँ डिभी लोटरीको लागि आवेदन दिएका थिए। डिभी लोटरीको लागि प्रत्येक वर्ष लाखौँ मानिसहरूले फर्म भर्छन् भने टोटल पर्ने भनेको 3800देखि 4000को बिचमा चाहिँ मान्छेहरूलाई डिभी लोटरी पर्ने गरेको छ। यदि तपाईँलाई पनि डिभी पर्यो भने तपाईँको 100% भिजा लाग्ने भन्ने हुँदैन, किनकि डिभी लोटरी परिसकेपछि पनि धेरै प्रोसेसहरू, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यदि तपाईँको केस नम्बर लास्टमा पर्यो भने तपाईँको सेकेन्ड लेटर नआउन पनि सक्छ, किनकि डिभी लोटरीले केस नम्बरको आधारमा अमेरिका लैजाने गर्दछ। केस नम्बर सुरुमा हुनेहरूलाई सुरुमा र लास्टमा हुनेहरूलाई लास्टमा लैजाने गर्दछ। त्यसैले गर्दाखेरि लास्टमा केस नम्बर छ भने लास्टमा केस नम्बर हुनेहरूको लागि चाहिँ एकदमै कम चान्स हुने गर्दछ। प्रत्येक वर्षको डाटा हेर्दा चाहिँ डिभी लोटरीको माध्यमबाट नेपालबाट 3000देखि 4000 मान्छेहरू चाहिँ अमेरिका जाने गरेका छन्। आजको भिडियो थियो डिभी लोटरीको माध्यमबाट कतिजनालाई अमेरिका लैजान्छ, प्रत्येक वर्ष कतिजनालाई डिभी लोटरी पर्छ भन्ने विषयमा। आशा छ तपाईँहरूलाई थाहा भइसक्यो होला नेपालबाट प्रत्येक वर्ष डिभी लोटरीको माध्यमबाट कतिजनालाई अमेरिका लैजान्छ भनेर। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।